यति बेला चाहिँ हामी भोजपुर बजार एकछिन यसो घुम्नलाई निस्कँदैछौँ। ल हामी अब सङ्खुवासभाको लागि निस्किँदैछौँ भोजपुर बजारबाट। गाडी चढ्ने काम भइरहेको छ हाम्रो। हेलो गुड मर्निङ है सबैजनामा भोजपुरबाट। अनि अहिले चाहिँ बिहानको समय भइरहेको छ अनि अहिले चाहिँ 7:30 हुन लाग्यो। अबको यस पछाडिको यात्रा हाम्रो यहाँबाट निस्केर हामी लेगुवा हुँदै सङ्खुवासभाको यात्रा रहनेछ। के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु बाटोतिर कस्तो के होइन, सबै कुरा तपाईँहरूले देख्न पाउनुहुनेछ यस ब्लगमा। त्यही हो, अहिले चाहिँ हामी सबैजना होटलबाट निस्किन लाग्यौँ। सबैजना निस्किराख्नु भएको छ। म चाहिँ यहाँ सामानहरू मिलाउँदा के गर्दा खाली भइसक्यो सबै रुमहरू। त्यही हो, भिडियो हेर्दै गर्नुहोला है त। आजको भिडियोको सुरुवात भइसकेको छ। यो चाहिँ भोजपुर बजारको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि अब हामी यहाँबाट चाहिँ केही समय पछाडि हामी निस्किनु पर्ने हुन्छ। यो चाहिँ भोजपुर बजार, यो सायद माथितिर पनि छल्लिएको हुनसक्छ यता बजार चाहिँ। अनि यो चाहिँ जुन यो चाहिँ यो पनि चोक जस्तै हो के अरे। यहाँ चाहिँ यहाँ रोड छ, उता पनि गएको छ, यता पनि बस पार्क यता के अरे, यता हुँदो एयरपोर्ट जस्तो लाग्दैछ। अनि हाम्रो यात्रा चाहिँ यताबाट सुरुवात भएर यता आएको थियौँ। अनि यहाँ रोडहरू पनि बन्दै रहेछ, यहाँनिर ढलानको कामहरू हुँदै रहेछ रोडमा चाहिँ। त्यही हो, अब यहाँबाट हामी निस्कन्छौँ। के कस्तो हुन्छ बाटोमा तपाईँहरूलाई देखाउने नै छु।
टोक्नुहुन्छ भने
हेलो भाइ, हाई गर न, हेलो भन्। हाम्रो भाइ पनि अब निस्किनलाई हाम्रो भाइ पनि फ्रेस भइसक्यो, तयारी भइसक्यो।
पिक लभर होइन?
आज बसेको होटल चाहिँ हाम्रो यही थियो।
पिक लभर
यो भोजपुर बजारमा छौँ यति बेला चाहिँ। अब हामी यस पछाडि निस्कनलाई हामी तयारी गर्दैछौँ। सबैजना चाहिँ एकदम तयारीमा छौँ। भोजपुर बजारबाट हामी सङ्खुवासभापट्टिको यात्रामा छौँ। खोइ सिलिचुङ पाउन ल त अब हामी यस ठाउँबाट निस्किनु पर्ने हुन्छ। अलिकति ढिलो हुन लागिसक्यो, 8 बज्न लागिसक्यो होइन, 8 बजिसक्यो यहीँ।
पिक कहाँ छ अरे हौ? शुभममा छ भन न।
शुभममा छ भाइ, शुभममा छ पिक त।
शुभममा होइन, हिजो मैले 5वटा पिक देखेको।
यति बेला चाहिँ हामी भोजपुर बजार एकछिन यसो घुम्नलाई निस्कँदैछौँ। हामी भोजपुर बजार छोड्नुभन्दा अगाडि चाहिँ यहाँ बजारतिर यसो एकछिन घुमेर निस्क्यौँ भन्ने कुरो भएर हामी चाहिँ सबैजना बजारतिर घुम्न निस्किसक्यौँ। बाबा हो रे बाबा। यदि तपाईँहरू भोजपुर बजार आउनुभएको छैन भने मेरो भ्लगमा हेरेर चित्त बुझाउनु होला। यो चाहिँ भोजपुर बजार कसो बाजे हो नि, भोजपुर बजारै हो भोजपुर बजार। यहाँ माथि चाहिँ एउटा फुटबल ग्राउन्ड छ, यसो त्यतातिरसम्म पुगेर फर्क्यौँ है त। तर रोडहरू चाहिँ यो ढलान गरेको रहेछ, अलिक पुरानो भइसकेछ, तर तलतिरबाट ढलान गर्दै आउँदो रहेछ। यहाँ सिटिजन ब्याङ्क पनि रहेछ। यस्तो त पछाडि आउनुहुँदैछ बाँकी सबैजना। ग्राउन्ड चाहिँ यहाँ ठुलै पो छ कि के हो यहाँ? होइन, यो ठुलै छ त ग्राउन्ड त।
यो चाहिँ पहिलेको थियो रहेछ। त्यहाँ त्यो ठुलो छ नि फेरि बाजेले।
डबल त छैन, त्यो पनि 11 साइजको होइन, 9 साइजको हो।
डिजेलको 11 साइजको ठाउँ यहाँमा त्यो कति 9 साइजको होला।
9 साइजको त्यो अहिले 11 साइजको बनाएको छ, निकै छारेको थियो, निकै समाइरहेको थियो।
ल हामीहरू यो भोजपुरको सानो बजार पनि घुमेर फर्किँदैछौँ। त्यति धेरै ठुलो भोजपुर छैन, ठिक्कको बजार छ। सो पछाडि फुपूहरू आउनुहुँदैछ, अगाडि हुनुहुन्छ। अनि यो यहाँ भवन बन्दै रहेछ एउटा, यो लामो खालको एउटा भवन बन्दै रहेछ है त। जस अब हामीहरू चाहिँ यो सानो बजार घुमिसकेर हामी अब फर्किनु पर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ भोजपुर बजारबाट। त्यही हो कुरो है त। बल्ल पापा भेटे, खुसी भयो अब चाहिँ होइन। के पापा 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 भनेको भनेको गर्दै जिल्ला समन्वयन समिति।
रामप्रसाद राई, नारायणमणि फुलुङको रहेछ। दुईवटा हो नि यहाँको यो पञ्चायतकालमा मरेकोहरू होइन, पञ्चायतकालमा मरेको।
कहिले अरे बाजे?
पञ्चायतकालमा।
ए
राणा शासनको बेलामा होइन।
ए हजुर। हल्लिँदैन नि। हस् ल हामी अब शङ्खसभाको लागि निस्किँदैछौँ भोजपुर बजारबाट। गाडी चढ्ने काम भइरहेको छ हाम्रो। ल त
अब यो गई हो
ल भोजपुर बजार छोडियो हामीहरू है।
यो चाहिँ खुकुरी यहाँ उसले चाहिँ फोटो खिच्नु भनेको।
भरे फर्किने।